मलाई ऊ मन पर्छ, उसको माया पनि असाध्यै लाग्छ। हामी दुई एक अर्काको साथी छैन भन्ने यकिन भएर नै बोल्न सुरु गरेका थियौँ। हाम्रो दुई चार पटक भौतिक रूपमै भेटघाट पनि भएको छ। जहिले म मात्र भेट्न आउनु, तिमी चाहिँ नआउने, उसले बेला बेला गुनासो पनि पोख्ने गरेकै छ। हजुरले त भेट्न आउनुपर्छ नि, म छोरी मान्छे कसरी भेट्न आउनु भन्नु त? मेरो प्रति प्रश्न हुने गर्छ। ऊ भन्छ, तिमी त संसारमै नभएकी सोझी मान्छे, अरू केटीहरू कहाँ पुगिसके, तिमी भने उही पुरानो कुरामा अल्झिरहन्छौ। सायद म त्यस्तै संस्कारमा हुर्केर होला, मलाई बरु पुरानो कुरामा नै अल्झिन मन छ, तर अह, अरू केटीहरू जस्तो कहीँ पुग्नु छैन मलाई। म आफ्नो मर्यादाको लक्ष्मण रेखा काटेर आफूलाई कसैका सामु अब्बल देखाउन चाहन्न। म उसलाई घुर्क्याउने सोचले भन्छु, उसो भए के त म पनि अरू केही केटीहरू जस्तो प्रशस्त केटा साथी बनाउँदै हिँडौँ? त्यसरी हिँडेको मन पर्छ? त्यसरी हिँड भनेको होइन क्या? त्यसपछि ऊ कुरा अन्तै मोडेर लान्थ्यो। मलाई थाहा छ, छोरा मान्छेहरू जहिले पनि छोरी मान्छेको शिकारमा यत्र तत्र घुमिरहेका हुन्छन्। उनीहरूको त्यो कमजोरीहरूलाई छोरी मान्छेहरूले पनि उत्तिकै प्रयोग गरिरहेका हुन्छन्। तर म न आफू कसै परपुरुषको शिकार हुन चाहन्छु, न आफू कसै पुरुषलाई आफ्नो जालमा फसाउन चाहन्छु। ऊ मलाई कहिलेकाहीँ भन्ने गर्छ, तिमी पनि बोल्ने साथी बनाऊ है। हजुर हुँदाहुँदै मलाई अरू साथी बनाउनु छैन। म जवाफ दिन्छु, म जसलाई मेरो मनमा सजाउँछु त्यो बाहेक अरू कसैलाई त्यो ठाउँमा राख्न चाहन्न, राख्नै सक्दिनँ, किनकि म जसलाई माया गर्छु, विश्वास गर्छु, हृदयदेखि गर्छु, चिरस्थायी रूपमा गर्छु। दुई दिनको रमाइलोको लागि म आफू खेल्न र खेलाउन चाहन्न। अरू केटी र ममा यही कुराको भिन्नता छ जस्तो लाग्छ मलाई। उसले पनि त मलाई एकान्तमा भेट्ने, होटेल, गेस्ट हाउसमा भेट्ने आदि कुरा नगरेको कहाँ हो र? भेट्ने भए सारा दुनियाँको अगाडि भेट्ने, होइन भने कहिल्यै नभेट्ने। म यही जवाफ दिन्थेँ। ओ तिमीलाई जिस्काएको मात्र भन्थ्यो। सायद कोही अरू केटीहरू त्यतिभन्दा खुसी भएर तोकिएका ठाउँमा भेट्न जान्थे पनि होलान्, तर ममा त्यस्तो विशेषता जागृत भएन। म भन्थेँ, सम्बन्धमा विश्वास हुनुपर्छ, माया हुनुपर्छ, समझदारी हुनुपर्छ। यदि ती कुरा छैनन् भने त्यो सम्बन्ध सम्बन्ध नै होइन। म त्यसरी हिँड्न सक्दिनँ। हजुरलाई हिँड्न इच्छा भए रोक्दिनँ पनि, तर विवाह भएपछि त्यस्तो बानी व्यवहारमा सुधार आउनुपर्छ। ऊ सानो बच्चाले झैँ हुन्छ भन्थ्यो। म आफू उसँग त्यसरी हिँड्न नसकेपछि उसको इच्छा चाहना रोकिदिनु त भएन। विवाह नहुन्जेल माया, प्रेम, विश्वास जे जे भए पनि ऊ उनै हुन्थ्यो र म म नै हुन्थेँ। उसको माया र ऊप्रतिको विश्वास भएर नै होला म उसलाई उसले चाहेको जति स्वतन्त्र दिन चाहन्थे, दिइरहेकी पनि थिएँ। ऊ मलाई महिना दिनमा कहिले 2-4 महिनापछि त कहिले 7 महिनापछि मात्र फोन गर्ने गर्थ्यो।
मैले किन बिराई बिराई फोन गर्नुहुन्छ भनेर कहिले सोधिनँ पनि। सरकारी कर्मचारी आफ्नै काममा व्यस्त हुन्छ होला भन्ठान्थे। त्यसै पनि मलाई रात दिन फोनमा झुन्डिएर कुरा गरिरहने मान्छे पटक्कै मन नपर्ने। त्यस मानेमा मेरै रोजाइको गुण भएको मान्छे थियो ऊ। लगातार दिनहरू बित्दै गए। थाहै नपाई ऊप्रतिको गहिरो मायामा डुब्दै गएँ म। हामी एक अर्कालाई भुल्न नसक्ने भएका थियौँ। महिनौपछि भए पनि ऊ मलाई सम्झेर फोन गर्थ्यो। कुरा कुरामा हामी कहिलेकाहीँ ठुस्का ठुस्की पर्थ्यौँ, नबोल्ने भन्थ्यौँ, फेरि बोलिहाल्थ्यौँ। निकै दिन भएको थियो उसको फोन नआएको। एक दिन साँझ सधैँझै उसको फोन आयो। फोन उठाउन साथ उसले भन्यो, मलाई खाँचो परेको छ, 15,000 पैसा पठाऊ त। उसको अप्रत्याशित मागले म अक्क न वक्क भएँ। एकछिन त के भन्ने के नभन्ने म अन्यलमा परेँ। जवाफमा भने, मम्मीलाई सोधेर भन्छु। यतिका वर्ष भइसक्यो बोलेको, अझै पनि मेरो विश्वास लाग्दैन? मलाई माया गर्छौ, मलाई विश्वास गर्छौ भने पैसा दिन्छौ, नत्र दिँदैनौ। तिमीले कति माया गर्छौ भन्ने कुरा आज थाहा हुन्छ। ऊ केही झोक्किएर बोल्यो। म टल्ल परेँ उसको कुराले। हुन त योभन्दा अगाडि पनि उसले एकपटक यसरी नै पैसा मागेको थियो। त्यस बेला मैले दिन सक्दिनँ भनेको थिएँ। उसले फेरि भन्यो, आपत पर्यो र पो मागेको त? हो, मान्छे आपत विपदमा नपर्ने होइन। खाँचो अबर परेरै एकले अर्कासँग साथ सहयोग मागेको हुन्छ। तर म उसलाई के भन्दै पैसा दिउँ? अप्ठ्यारो यहीँ परेको थियो। पैसाले सम्बन्ध बिग्रन्छ, आफन्तहरूसँग पैसाको कारोबार गर्न गाह्रो हुन्छ। आमा भन्नुहुन्थ्यो। मलाई पनि त्यस्तै लाग्थ्यो। मसँग हुँदो हो त म फिर्ता नलिने गरी दिन सक्थेँ। पैसाको कारोबार मसँग थिएन, आमालाई भनेर दिन सक्थेँ। तर पछि उसलाई कसरी फिर्ता माग्ने होला? उसले जानेर त दिन्थ्यो होला, तर लिन मलाई अप्ठ्यारो लाग्थ्यो। उसँग त्यो खालको सम्बन्ध नभएको भए म सरसापट चलाउन सक्थेँ, तर जसलाई मैले जीवनभरको साथी सम्झेको थिएँ, उसँग अहिले नै पैसाको कारोबार गर्न ठिक लागेको थिएन। उसले भन्यो, अहिले त यसो गर्छौ, झन् पछि कसो गर्छौ होला? 7-8 वर्षको कुराकानी र भेटघाटबाट पनि उसले मलाई बुझ्न सकेको रहेनछ भन्ने लाग्यो मलाई। म पहिलेको तितो पछिको मिठो हुनुपर्छ भनेर सम्झिने मान्छे हुँ। अहिले मैले उसलाई यी र यस्ता कुरामा सहयोग गर्न नसके पनि पछिको दिनमा मन खोलेर साथ दिने पक्षमा थिएँ म। म पैसा छैन भन्न बाध्य भएँ फेरि पनि। मेरो कुरा सुनेपछि उसले अब नबोलौँ भन्यो। त्यसका साथै मेरो पढाइ, जागिर, काम आदि विषयमा जिज्ञासा राख्यो। अरू बेला पनि ऊ मेरो बारेमा यी विषयमा जान्न उत्सुक थियो। म बुझ्थेँ उसको कुरा। ऊ मलाई भनिरहन्छ, जागिर खानुपर्छ, त्यसले आफूलाई नै सहज बनाउँछ। यो कुरा मलाई राम्ररी थाहा छ। लोग्नेकै कमाइमा मात्र रमाउन खोज्ने मान्छे हुँदै होइन म। मैले आफैले काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, आफ्नो आवश्यकता आफैले पुरा गर्नुपर्छ। लोग्ने स्वास्नी एक अर्काका परिपूरक हुन्। दुवैले एक अर्कोलाई काखमा काख थाप्नुपर्छ। यो कुरा म जहिले सोचिरहन्छु। यति हो, म आफूलाई लागेको सबै कुरा उसलाई बताउन सक्दिनँ। अरू बेला त ठिकै थियो, तर माया विश्वासको कुरा उठाएर पैसा दिन नसक्दा माया विश्वास नै नभएको ठान्ने अनि नबोलौँ पनि भन्ने।
साथै जागिर, काम, पढाइको कुरा पनि ल्याउँदा मलाई कता कता नमिठो लाग्यो। मैले अहिले उसलाई पैसा दिएर सहयोग गर्न नसक्दैमा ऊप्रति माया नहुने हो र? ऊप्रति विश्वास नहुने हो र? ऊप्रतिको माया र विश्वास नभएर नदिएको पनि त होइन। उसँगको माया सधैँभरि गाढ रहिरहन पो पैसाको कारोबार नगरेको हो त। हो, ऊ सरकारी कर्मचारी, उसको आफ्नै इज्जत होला, आफ्नै शान, मान, अभिमान होला। उसका साथी सङ्गतिका बीचमा उसलाई पनि धाक फुकाएर गफ गर्ने वातावरण, अवस्था चाहिएको होला। सामाजिक संस्कार नै त्यस्तै भएपछि समाजको अगाडि उभिन्न उसलाई पनि एउटा गतिलो धरातल चाहिएको होला। यो कुरा पनि म राम्ररी बुझ्न सक्छु। त्यसका बावजुद म उसलाई माया दिन सक्छु, साथ सहारा दिन सक्छु, आफू गएको घर चलाउन सक्छु, उसको विश्वासलाई कुठाराघात नगरी रहन सक्छु। तर उसको सामाजिक अभिमानका अघि यी सबै कुराहरू फिक्का छन्। त्यसैले त ऊ मेरो हरेक कुरा बुझ्न चाहन्छन्, मैले बताइदियोस् भन्ने अपेक्षा राख्छ, जुन स्वाभाविक पनि हो। म भन्न पनि चाहन्छु, तर उसले नै सोधोस् भन्ने लाग्छ मलाई। तर ऊ सोध्दै सोध्दैन, आफै भनोस् भन्ठान्छन्। प्रसङ्ग नआएपछि म पनि भन्न सक्दिनँ। एउटा सत्य के हो भने अरू सबैले सोचेको जस्तो मेरो पढाइ अब्बल छैन। बा आमा दुवै कमाउने भए पनि मेरा बा आमाको सहरमा घर गाडी छैन। 18 वर्ष पुगेदेखि जागिरमा नाम निकाल्न कसिएको म सफल हुन सकिरहेको पनि छैन। असफल भएर बाँच्नुको पीडा सफल हुनेहरूलाई के थाहा? म त्यत्तिकै पनि बसेको छैन। समयले साथ दिएको भए म उनीहरूले भने जस्तै एउटा कम्पनी मालिकको छोरी हुने थिएँ। सहरमा हाम्रो घर गाडी सबै हुने थियो अनि मैले अर्को जागिरको लागि पहल गर्नुपर्ने पनि थिएन। म आफै एउटा सम्पन्न बाआमाको उत्तराधिकार हुने थिएँ। तर समयले हामीलाई पछारेको छ। ऊ मलाई जागिर भएको, सहरमा घर गाडी भएको सम्पन्न परिवारको छोरीको रूपमा देख्न खोज्यो, जो म होइन, अह पटक्कै होइन। मेरो यथार्थ बुझ्नकै लागि उसले मलाई पैसा मागेको पनि हुन सक्छ, जे होस्, तर म असमर्थ छु त्यो कुरामा। यदि म करोडपति हुन्थे भने पनि माया, विश्वास र सम्बन्धका लागि भनेर पैसाको सौदाबाजी गर्ने थिइनँ। विवाहपछि सहयोग आफ्नो ठाउँमा छ, हुन्छ पनि। म उसलाई भन्ने गर्छु, मसँग धन सम्पत्ति, रूप रङ, हैसियत केही छैन, हजुरको लागि म फिट नहुन सक्छु। ओ मैले त्यस्तो सोचेको होइन, छैन भन्छ। छोरा मान्छेहरू एउटी छोरी मान्छेसँग के कुरामा तृप्त हुन्छन् होला? के कुराको भोको हुन्छन् होला? के कुरा पाउँदा मात्र सन्तुष्ट हुन्छन् होला? रूपरङ भनौँ भने रूपवती यौवनाहरू पनि पुरुषहरूबाट प्रताडित छन्। धन सम्पत्ति भनौँ भने सम्पन्नताले भरिपूर्ण महिलाहरूको जीवन पनि सुखद छैन। जागिर भनौँ भने जागिरे महिलाहरूको जीवन पनि अस्तव्यस्त छ। यौन भनौँ भने पुरुषहरू यौनमा सन्तुष्ट भएर हिँडेको कोही भेटिन्न। यस्तो लाग्छ कोही पनि पुरुषहरू आफैमा कहिले सन्तुष्टि हुन्नन्। मलाई लाग्छ लोग्ने स्वास्नी बीच माया होस्, विश्वास होस्, केयर होस्, परिवारमा मेलमिलाप होस्, समाज, साथीभाइ, आफन्त बीचमा राम्रो सम्बन्ध स्थापित होस्।
यति भए जीवन आफैमा सुन्दर र सन्तुष्टि हुन्छ। मैले त्यसो भन्दै गर्दा ऊ नबोली बसिदिन्छ। त्यही कारणले हुनसक्छ म उसको प्रेमिका हुँ वा मन लाग्दो बोल्ने साथी मात्र। उसले हाम्रो सम्बन्धलाई प्रस्ट्याउन सकेको छैन। यसरी त्यसरी केही छिनको डिस्कसपछि हाम्रो कुराकानी सकियो। ऊ चुप लाग्यो, म पनि चुप लागेँ। ऊप्रतिको माया हो या केयर, उसले फोन नगरे पनि ऊ मेरै हो जस्तो लाग्छ। खै कस्तो विश्वास अमिट बनेर बसिदियो हृदयमा। उसले जति जे जे भने पनि मलाई ऊप्रति नै विश्वास लाग्छ। मेरो जीवनको सहयात्री उनै हो भन्ने लाग्छ। उसले पैसाको कुरा ल्याएर मलाई जे जे भने पनि मलाई पटक्कै गुनासो छैन। घरिघरिको उसको कुराले उसले मलाई धोका दिन्छ कि भन्ने पनि लाग्छ। यदि त्यसो हो भने पनि म सहर्ष स्वीकार्न तयार छु। यद्यपि भित्र मनमा एउटा प्रश्न सधैँ अचल उभिरहन्छ, यो विषयमा दोषी को हो? धन्यवाद यति मिठो लेखनी रचनाको लागि। दोषीको कथाका कथाकार हुनुहुन्थ्यो निर्मला तामाङ। तपाईँले लेखी पठाउनु भएको यो कथा समय सान्दर्भिक अर्थात् मार्मिक कथा रहेको छ। यो कथामा एक प्रेम र प्रेमिका बीचको सम्बन्ध कसरी एउटा दोषीका रूपमा प्रश्नवाचक खडा हुन पुगेको छ भन्ने कुरालाई चित्रण गरिएको पाइन्छ। यस कथामा दोष आखिर कसको रहेछ त भन्ने प्रतिउत्तर म प्रिय श्रोता दर्शक माझ नै छोड्न चाहन्छु भन्दै म कथावाचक मनकुमार तामाङ बिदा हुन चाहन्छु। अर्को एपिसोडमा फेरि भेट्ने बाचाका साथ नमस्ते।